नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आजको यस भिडियोमा तपाईहरूले गरेको अनुरोध बमोजिम हामीले जीकेमा के के कुराहरू पढ्न पर्छ, हामीले जीकेमा कुन कुन कुराहरू छुटाउन हुँदैन भनेर मलाई तपाईहरूले सोध्नु भएको थियो। त्यसैको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु। हामीले के के कुराहरू छुटाउनै हुँदैन, जीके पास गर्नका लागि के के कुराहरू हेर्न पर्छ, कसरी पास गर्ने, कुन कुन कुराहरू हेर्ने, यी सबै कुराहरूको बारेमा म तपाईहरूलाई आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूको इक्जाम नजिकै छ, तपाईहरूलाई चाहिँ इक्जामको धेरै धेरै शुभकामना भन्छु है। तपाईहरूले चाहिँ अब आजसम्म जे जति तयारी गर्नुभएको छ त्यसलाई चाहिँ तपाईहरूले चाहिँ सिलसिलेवार रूपमा चाहिँ एकदमै लोकसेवा आयोगलाई चाहिँ तपाईँले चाहिँ इम्प्रेसन पार्ने तरिकाले लेख्नुहोला। मेरो चाहिँ धेरै धेरै शुभकामना छ। अब हामी अगाडि जाऊँ, हामीले के के कुराहरू पढ्नुपर्छ, के के कुराहरू छुटाउन हुँदैन हामीले ताकि जीके पास गर्नको लागि भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब हेर्नुहोस् है त, हामीलाई जीकेमा चाहिँ 40 मार्क्स हो, टोटल मार्क्स भनेको तपाईँको 40 हो। यो टोटल 100 मार्क्स हो है। यो टोटल 100 मार्क्समा चाहिँ तपाईँले यो 40 मार्क्स ल्याएपछि पास मार्क्स हो तपाईँको चाहिँ। यो 40 ल्याइसकेपछि तपाईँ पास हुनुहुन्छ। तपाईँको 39.99 आयो, 39.99 आयो भने पनि तपाईँ फेल हुनुहुन्छ। भनेपछि कसरी हामीले 40 मार्क्स ल्याउने त है? अब 40 मार्क्स ल्याउन केही पनि गाह्रो छैन। अब हेर्नुहोस् त, अब यो 40 मार्क्सको लागि तपाईँले कुन कुन टपिकहरू हेर्ने भन्दाखेरि तपाईँले सबैभन्दा बढी फोकस गर्नुपर्ने भनेको नेपाली सेना नै हो साथीहरू। सबैभन्दा पहिले तपाईँले केलाई फोकस गर्नु पर्यो भन्दाखेरि नेपाली सेना। हेर्नुहोस् त, यो नेपाली सेनाको टपिकलाई बढी फोकस गर्नुहोस्। नेपाली सेनाको टपिकबाट हामीले कति मार्क्स आउँछ भनेपछि 25 मार्क्स आउँछ। यो 25 मार्क्समा चाहिँ सबैभन्दा पहिले नेपाली सेनामा पनि के कुरालाई हेर्ने भन्दाखेरि एक नम्बरमा तपाईँले कुनलाई नछुटाउनुहोस् भन्दाखेरि सबैभन्दा पहिले नेपाल एकीकरण अभियान हेर्नुहोस् है। नेपाल एकीकरण अभियान, नेपाल एकीकरण अभियान नछुटाउनु पर्ने कुरामा चाहिँ नेपाल एकीकरण अभियान। अब यसबाट तपाईँले 4 देखि 5 वटा क्वेसन आउँछन्। अब यो नेपाल एकीकरण अभियानमा के के कुराहरू पढ्ने हेर्नुहोस् त। एक नम्बरमा त तपाईँले के पढ्न पर्यो भन्दाखेरि मिति पढ्ने, कुन युद्ध कहिले भयो मिति। तपाईँले मिति पनि कस कसको पढ्ने हेर्नुहोस् है। नुवाकोटको पढ्नुहोस्, त्यसपछि गएर मकवानपुरको पढ्नुहोस्, त्यसपछि किर्तिपुरको पहिलो दोस्रो तेस्रो पढ्नुहोस्, अनि कान्तिपुर पढ्नुहोस्, पाटन पढ्नुहोस्, भादगाउँ पढ्नुहोस् है, अनि सिन्धुलीगढीको युद्ध नछोड्नुहोस्। यति पढिसकेपछि तपाईँको मिति सकियो। त्यसपछि दुई नम्बरमा तपाईँले चाहिँ कमान्डरहरू, कमान्डर कुन ठाउँको कमान्डर को थिए। त्यसपछि तेस्रो नम्बरमा घटना, घटना पनि अलिअलि कहिलेकाहीँ सोध्छ। यो तिनवटा कुरा जान्नुभएछ भने नेपाल एकीकरण अभियान सकिन्छ। घटना कस्तो भन्दाखेरि जस्तै जयन्त राणा कुन युद्धसँग सम्बन्धित छन्, दिगबन्धन सेन कुन युद्धसँग सम्बन्धित छन्, तपाईँलाई चाहिँ कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्, पाटनका अन्तिम मल्ल राजा को हुन्, यसरी हामीलाई क्वेसन सोध्छ है। नेपाल एकीकरण अभियानमा तपाईँको किनलग अभियान भनेर कुन युद्धलाई चिनिन्छ, यस्ता कुराहरू सोध्छ। यसैलाई भनिन्छ घटना। तपाईँले यो कुरा हेर्नु पर्यो। नेपाल एकीकरणभित्र तिनवटा कुरा हेर्नुहोस्। अब त्यसपछि तपाईँ दोस्रो नम्बरमा जानुहोस्। दोस्रो नम्बरमा तपाईँले पढ्न पर्ने भनेको नेपाल तिब्बत युद्ध। हेर्नुहोस् त, नेपाल तिब्बत युद्ध, नेपाल तिब्बत युद्ध, नेपाल तिब्बत युद्धबाट पनि 3 देखि 4 वटा क्वेसन। नेपाल तिब्बत युद्धमा एक नम्बरमा तपाईँले पढ्न पर्ने भनेको त्यही हो। यसमा पनि मिति है, मिति पढ्न पर्छ। पहिलो दोस्रो र तेस्रो तिनवटा छन्, तिनवटा युद्ध कहिले भयो भनेर मिति पढ्नुहोस्। दोस्रो नम्बरमा चाहिँ सन्धिहरू पढ्नुहोस् है। सन्धि भनेको तपाईँको चाहिँ केरुङ सन्धि, बेत्रावती सन्धि र थापाथली सन्धि। तेस्रो नम्बरमा घटना, घटना प्लस कमान्डर, कमान्डर नछोड्नुहोस् है। हेर्नुहोस् त, अब कमान्डर कस्तो भन्दाखेरि जस्तै पहिलो नेपाल तिब्बत युद्धमा केरुङ एक्सिसका कमान्डर को थिए, कुती एक्सिसका कमान्डर को थिए, सबैमा दुईटा दुईटा बाटो छन्। एक्सिस भनेको बाटो हो। जस्तै पहिलो नेपाल तिब्बत युद्धमा पनि नेपालले दुईटा बाटो अपनाएको, तपाईँको केरुङ एक्सिस र कुती एक्सिस। तपाईँले कुती आइआई त्यस्तो पढ्न पर्दैन, खालि केरुङ र कुती दुईटा हेर्ने। त्यसपछि मिति कहिले भयो है, पहिलो नेपाल तिब्बत युद्ध कहिले, अनि सन्धि केरुङ सन्धि कहिले, बेत्रावती सन्धि कहिले, थापाथली सन्धि कहिले, र त्यसमा हस्ताक्षर कसले कसले गरे, र सन्धिमा भएका व्यवस्थाहरू। व्यवस्थामा तपाईँको के भन्दाखेरि जस्तै हामीलाई चाहिँ के भनेको छ, तिब्बतले नेपाललाई प्रत्येक वर्ष 50,000 चाँदीका सिक्का दिने भनी व्यवस्था गर्ने सन्धि कुन हो भनेर क्वेसन सोधेको छ। तपाईँले के भन्नु पर्यो, केरुङ सन्धि। केरुङ सन्धिमा नेपालबाट हस्ताक्षर गर्ने। त्रिपक्षीय सन्धि भनेर कुन सन्धिलाई चिनिन्छ, तपाईँको बेत्रावती सन्धि, नेपाल, चीन र तिब्बतले हस्ताक्षर गरेको हुनाले त्यसरी है। तपाईँले यसमा यो नेपाल तिब्बत युद्ध भनेर यो नछोड्नुहोस् है त। नेपाल तिब्बत युद्ध त्यसपछि तेस्रोमा जानुहोस्, Anglo Nepal war, Anglo Nepal war, Anglo Nepal war, Anglo Nepal war अथवा तपाईँको the war between Nepal and East India Company पनि भनिन्छ है। अब यसमा हेर्नुहोस् त, यसमा तपाईँले मितिलाई फोकस नगर्नुहोस्। यसमा एक नम्बरमा युद्धको सुरुवात भएको मिति थाहा पाउनुहोस्। युद्धको सुरुवात कहिले भयो त्यो मिति थाहा पाउने है, 1814 को नोभेम्बर 1 भन्छौँ नि हामीहरू त्यो। अनि दोस्रो नम्बरमा कमान्डर, कमान्डर चाहिँ दुवै पक्षका कमान्डर हेर्ने है। कमान्डर तपाईँको नेपालको प्लस तपाईँको इस्ट इन्डिया कम्पनी EIC को पनि हेर्ने, दुइटैको हेर्ने। त्यसपछि तेस्रो नम्बरमा तपाईँले चाहिँ सुगौली सन्धि, सुगौली सन्धिलाई नछोड्नुहोस्। हेर्नुहोस् है, सुगौली सन्धि, सुगौली ट्रिटीलाई नछोड्नुहोस्। कहिले भयो, को कोले हस्ताक्षर गरे, कति धारा छन्, मुख्य व्यवस्था के छ, सबै कुराहरू। चौथो नम्बरमा कुन व्यक्तिको निधन कहाँ भयो, कुन व्यक्तिको निधन कहाँ, कुन व्यक्तिको निधन कहाँ, हेर्नुहोस् त, कुन व्यक्तिको निधन कहाँ, कुन व्यक्तिको निधन कहाँ भयो, यति कुरा जानेपछि तपाईँको एङ्ग्लो नेपाल वार पनि सकिन्छ है। त्यसपछि अगाडि जानुहोस्, तपाईँको चौथो नम्बरमा तपाईँको Nepal army in UN mission, UN mission. मैले यसको बारेमा केही पनि भनिनँ, तपाईँले मैले योभन्दा अघिल्लो एउटा भिडियो हालेको छु Nepal army in UN mission. त्यो युएन मिसनमा मैले त्यहाँ जे जे कुराहरू भनेको छु त्यो कुरा नछुटाउनुहोस् है। तपाईँको पहिलो मिसन कहिले गएको थियो, अनि त्यसपछि हालसम्म कतिवटा मिसनमा गएको छ, त्यसपछि हालसम्म कतिजना कर्मचारीहरू युएन मिसनमा गएका छन्, हाल करेन्टली रनिङ मिसन कतिवटा छन्, हाल करेन्टली चाहिँ कतिजना नेपाली सेनाका कर्मचारीहरू युएन मिसनमा छन्, त्यसपछि गएर सबैभन्दा बढी कार्यरत रहेको मिसन कुन हो, सबैभन्दा कम कार्यरत रहेको मिसन कुन हो, 10वटा मिसन थाहा पाउने, कुन मिसनमा कतिजना छन् है, कुन कुन मिसनमा गएका छन्, ती सबै कुराहरू, कुन मिसन कुन देश गएको छ, यी कुराहरू तपाईँले थाहा पाउनुपर्छ। अनि हालसम्म कतिजना मरे, त्यसपछि हालसम्म कतिजना घाइते भए, त्यसपछि गएर तपाईँको युएनको प्रधान कार्यालयमा चाहिँ कतिजना नेपाली सेनाका कर्मचारीहरू कार्यरत छन्, त्यो कुरा तपाईँले युएन मिसनमा हेर्नुहोस्। तपाईँले त्यो भिडियो जस्ताको तस्तै हेर्नुभएछ भने तपाईँले फर्केर यताउता हेर्न पर्दैन है त। ठिक छ, त्यसपछि अगाडि जानुहोस्। 5 नम्बरमा तपाईँले चाहिँ विधा, नेपाली सेनामा विधा पढ्नुहोस् है। तपाईँले विधाका प्रकार पढ्नुहोस्, प्रकार, त्यसपछि कुन विधा कति दिन पाइन्छ त्यो कुरा, कति दिन पाइन्छ त्यो हेर्नुहोस्, कति दिन पाइन्छ त्यो हेर्नुहोस्। अनि त्यसपछि विदा दिने अधिकारी हेर्नुहोस्, विदा दिने अधिकारी हेर्नुहोस्, विदा दिने अधिकारी है। यति कुरा जानिसकेपछि विदाबाट सकियो। त्यसपछि गएर 6 नम्बरमा तपाईँको अदालत छ, हेर्नुहोस् त अदालत। अब अदालतमा तपाईँले पढ्न पर्ने भनेको अदालतका प्रकार है, 5 प्रकारका अदालत छन्, प्रकार प्लस तपाईँले नाम थाहा पाउनुहोस्। अब कुन अदालतमा कतिजना हुन्छन् है, अदालतमा कतिजना हुन्छन्, को को हुन्छन्, कतिजना हुन्छन् है, त्यसपछि को को हुन्छन्, छुटाउन नआउने कुरा को को हुन्छन् है। अनि त्यसपछि गएर तपाईँको अदालत बोलाउने अधिकार कसलाई हुन्छ, यी सबै कुराहरू तपाईँले चाहिँ अदालतमा जान्न पर्छ। त्यसपछि सातौँ नम्बरमा तपाईँले हेर्नुपर्ने 7 नम्बरमा चाहिँ नेपाली सेनामा रहेका दर्जा, नेपाली सेनाका दर्जा, नेपाली सेनाका दर्जा, दर्जा जान्न पर्यो, दर्जा र दर्जानी चिन्ह, दर्जा र दर्जानी चिन्ह जान्ने। ल यति कुरा तपाईँले नेपाली सेनाबाट हेर्नुहोस् भन्छु म चाहिँ है। अब हेर्न त अरू पनि पर्यो, तपाईँले सक्नुहुन्छ भने अरू पनि हेर्नुहोस्, सैनिक ऐन 2063 पनि हेर्नुहोस्, सैनिक सेवा नियमावली 2069 पनि हेर्नुहोस् है। अनि त्यसपछि नेपाली सेनासँग तपाईँको चाहिँ घटनाहरू, तपाईँको डेटहरू सबै कुराहरू पढ्नुहोस्, वोमेन इन नेपाल आर्मी त्यो कुराहरू पनि हेर्नुहोस् है। अनि तपाईँलाई सजिलो भइहाल्छ। अब अरू सक्नु भएन भने यति कुरा चाहिँ तपाईँले छोड्न भएन है त। अब तपाईँले चाहिँ यो भयो। अब नेपालको भूगोलमा जानुहोस् है। नेपालको भूगोलमा के पढ्ने त? अब हेर्नुहोस् त, नेपालको भूगोल, नेपालको भूगोलबाट हामीलाई कति मार्क्स आउँछ? नेपालको भूगोलबाट हामीलाई 20 मार्क्स आउँछ। अब यो 20 मार्क्समा तपाईँले 1 नम्बर मैले सबैभन्दा बढी फोकस गर्नु भनेको सङ्घ हो, तपाईँको प्रदेश हो, सङ्घ, प्रदेश र स्थानीय तह। हेर्नुहोस् त, सङ्घ, प्रदेश र स्थानीय तह है। अब तपाईँहरूको कता पढ्नुभयो, के पढ्नुभयो, कसरी पढ्नुभयो त्यो तपाईँले पढ्नु भएको छ होला। तर यहाँबाट क्वेसन चाहिँ अलिकति फरक तरिकाले क्वेसन आउँछन्। तपाईँको सङ्घबाट क्वेसन आउँछ, प्रदेश र तपाईँको चाहिँ सरी हाम्रो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारे, त्यसपछि प्रदेशको नाम र राजधानी है, अनि त्यसपछि प्रदेश व्यवस्थापिका, प्रदेश कार्यपालिका। अब स्थानीय तह त तपाईँको चाहिँ स्थानीय तह भनेको के हो, लगेर तपाईँको चाहिँ सबैभन्दा बढी फोकस तपाईँले चाहिँ उपमहानगरपालिकामा गर्नुहोस्, जिल्ला सभाको बारेमा पढ्नुहोस् है। तपाईँको बढी कम बढी कम सबैमा त्यही हो, तपाईँको गाउँपालिका बढी भएको प्रदेश अनि गाउँपालिका बढी भएको के अरे यो जिल्ला, गाउँपालिका कम भएको प्रदेश, गाउँपालिका बढी भएको जिल्ला के अरे प्रदेश, अनि त्यसपछि जिल्ला, त्यसरी नै बढी कम बढी कम गाउँपालिका पढ्नुभयो, त्यसपछि नगरपालिका पढ्नुहोस्, उपमहानगरपालिका पढ्नुहोस् अनि महानगरपालिका पनि पढ्नुहोस्। अनि त्यसपछि प्रदेशमा तपाईँको चाहिँ प्रदेशको जिल्लाहरू पढ्न पर्यो, कुन प्रदेशमा कति जिल्ला छन् है, प्रदेशको नाम र राजधानी, कुन प्रदेशको नामाकरण कहिले गरियो, कुन प्रदेशको राजधानी कहिले तोकियो, यी सबै कुराहरू पढ्न पर्यो। अब सङ्घको बारेमा मैले भनिहालेँ, प्रतिनिधि सभा र राष्ट्रिय सभा तपाईँको चाहिँ अब त झन् चुनाव नजिकिँदैछ, त्यसको बारेमा तपाईँले अलिकति बढी फोकस गर्नुपर्छ प्रतिनिधि सभाको बारेमा है। अनि त्यसपछि प्रदेशमा तपाईँको 7 प्रदेशमा जम्मा सांसद कति छन् भनेर क्वेसन सोधिसकेका छ, सबैभन्दा बढी सांसद भएको प्रदेश कुन हो भनेर क्वेसन सोधिसकेका छन्। यी कुराहरूलाई चाहिँ बढी फोकस गर्नुहोस्, तपाईँको यसबाट आउने 6-7 वटा क्वेसन तपाईँले मिलाइहाल्नुहुन्छ। अब त्यसपछि दोस्रो नम्बरमा राष्ट्रिय निकुञ्ज हेर्नुहोस् है, नेसनल पार्क तपाईँले छोड्नै नहुने कुरा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज अहिले नयाँ थपिएको राष्ट्रिय निकुञ्जदेखि लिएर सबै कुराहरू, राष्ट्रिय निकुञ्ज। त्यसपछि शिकार आरक्ष, शिकार आरक्ष पढ्नुहोस्, शिकार आरक्ष। त्यसपछि वन्यजन्तु आरक्ष पढ्नुहोस्, वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष पढ्नुहोस्। अनि अर्को संरक्षण क्षेत्र नछोड्नुहोस्, संरक्षण क्षेत्र। मैले तपाईँलाई सूत्र कसरी बनाएको छु तपाईँलाई थाहा छँदैछ, मसँग पढ्नु भएको छ भने। अब राष्ट्रिय निकुञ्जबाट तपाईँले हेर्नुहोस् त, राष्ट्रिय निकुञ्जमा के पढ्ने, स्थापना पढ्न पर्यो, स्थापना कुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो, त्यसपछि क्षेत्रफल पढ्नुहोस्, राष्ट्रिय निकुञ्जको क्षेत्रफल ठुलोबाट सानो थाहा पाउनुहोस्, अनि कुन कुन जिल्लामा पर्छ त्यो थाहा पाउनुहोस्, अनि राष्ट्रिय निकुञ्जका विशेषता थाहा पाउनुहोस्। हेर्नुहोस् त, यही हो जान्न पर्ने कुरा चाहिँ। अनि त्यसपछि तपाईँको शिकार आरक्षणमा पनि यही हो, त्यसपछि वन्यजन्तु आरक्षण पनि यही हो, संरक्षण क्षेत्रमा पनि तपाईँको यही हो। स्थापना, क्षेत्रफल र जिल्ला त तपाईँले पढ्नै पर्छ है त। अगाडि जानुहोस्। त्यसपछि गएर तपाईँले तेस्रो नम्बरमा छुटाउनै नआउने भनेको चाहिँ अब नेपालको सिमाना, क्षेत्रफल, अग्लो भाग, होचो भाग भनेको चाहिँ त्यो पनि पढ्नुहोस्। अनि मेन कुरा भनेको तपाईँको नदीनाला। अब नदीनाला तपाईँले सक्नुहुन्न भने नपढ्नुहोस् भन्छु म चाहिँ। नदीनालाबाट कहिले दुईवटा कहिले एउटा क्वेसन आउँछ। अब नदीनालाबाट तपाईँले चाहिँ मेन कुरा के गर्नु पर्यो भन्दाखेरि तिनवटा ठुला नदी छन्, तिनवटा नदीका चाहिँ तपाईँको सात सातवटा सहायक नदी छन्। यी सात सातवटा सहायक नदीको सबैभन्दा पहिले नाम थाहा पाउनुहोस्। नाम थाहा पाइसकेपछि उद्गम स्थल थाहा पाउनुहोस्। उद्गम स्थल थाहा पाइसकेपछि तपाईँले पौराणिक नाम थाहा पाउनुहोस्। पछिल्लो समय गङ्गा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ, त्यसपछि अचिरावती भनेर कुन नदीलाई चिनिन्छ, तपाईँको चाहिँ उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ, उत्तर वाहिनी भनेर कुन नदीलाई चिनिन्छ, यस्ता क्वेसनहरू। अनि भारतमा कुन नदीलाई के नामले चिनिन्छ त्यो कुरा जान्नुहोस्। अनि अर्को कुरा चाहिँ कोशी, गण्डकी र कर्णाली नदीले चाहिँ नेपालको जम्मा जल भण्डार क्षमताको चाहिँ कति प्रतिशत भूभाग ओगट्छन्, कति प्रतिशत तपाईँको चाहिँ अकुपाई गर्छन्, यो कुरा तपाईँले पढ्नुपर्छ नदी नालाबाट है। अनि तपाईँको चाहिँ उद्गम स्थलका आधारमा नदी नाला त्यो कुरा पढ्नुहोस्, त्यो कुरा पनि नछोड्नुहोस्। तीन प्रकारका, पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदीहरू, तिनीहरूको उदाहरण थाहा पाउनुहोस्। कुन नदी पहिलो स्तरबाट के अरे हिमालयबाट, कुन नदी महाभारतबाट, कुन चाहिँ चुरेबाट उत्पत्ति हुन्छ, ती सबै कुराहरू हेर्नुहोस् है। अनि चौथो नम्बरमा तपाईँको चाहिँ roads of Nepal, roads of Nepal. अब तपाईँको कति धेरै रोड्सहरू छन्, तर पनि तपाईँले रोडहरू मेन मेन फास्ट ट्र्याक नछुटाउनुहोस्, मध्य पहाडी लोकमार्ग नछुटाउनुहोस्, हुलाकी नछुटाउनुहोस्। अनि त्यसपछि गएर तपाईँले चाहिँ महेन्द्र, यी चारवटालाई बढी फोकस गर्नुहोस्। अब त्यो पढिसकेपछि मात्र तपाईँले अरू पढ्नुहोस् है। तपाईँको लम्बाइ जान्ने कहाँबाट कहाँसम्म छ, तपाईँको जिल्ला कति जिल्लालाई छुन्छ, कुन देशको सहयोगमा बन्दैछ, तपाईँले त्रिभुवन पढ्न पर्यो, अरनिको पढ्न पर्यो, सिद्धार्थ पढ्न पर्यो, पृथ्वी पढ्न पर्यो, यसरी सबै कुराहरू। मेन कुरा नछोड्नुहोस्, तपाईँले कालु पाण्डे मार्ग पनि नछोड्नुहोस् रोड्स अफ नेपालबाट है। अब त्यसपछि गएर तपाईँले यसपछि अगाडि गइसकेपछि तपाईँले अरू सक्नुहुन्न भने नहेर्नुहोस्। अब तपाईँले चाहिँ टिके क्वेसनतिर जानुहोस्। टिके क्वेसनमा तपाईँले चाहिँ सबैभन्दा बढी फोकस गर्नुपर्ने कुरा मैले के भन्छु भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषद। तपाईँले हेर्नुहोस् है, राष्ट्रिय सुरक्षा परिषद नछोड्नुहोस्, राष्ट्रिय सुरक्षा परिषद। अब सुरक्षा परिषदको पनि के के कुराहरू नछोड्ने म तपाईँलाई भन्छु। राष्ट्रिय सुरक्षा परिषदको बारेमा नेपालको संविधानको भाग कतिमा, धारा कतिमा, अनि त्यसपछि राष्ट्रिय सुरक्षा परिषदका दुईटा काम छन्, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना हुन्छन्, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ, राष्ट्रिय सुरक्षा परिषदमा को को हुन्छन्, तलका मध्ये को हुन्छ को हुँदैन भनेर आउँछ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ भनेर क्वेसन आउँछ। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ, राष्ट्रिय सुरक्षा परिषदको चाहिँ बैठक वर्षमा कतिपटक बस्दछ, अनि राष्ट्रिय सुरक्षा परिषदको कार्यालय कहाँ छ। यी क्वेसनहरू तपाईँलाई सोधिसकेका छ। मेन कुरा राष्ट्रिय सुरक्षा परिषद त्यो हेर्न पर्यो। अनि तपाईँले अर्को हेर्न पर्ने यसरी नै तपाईँले चाहिँ के हेर्न पर्यो भन्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हेर्नुहोस् त। विश्व सम्पदा विश्व सम्पदा सूचीमा, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा, सूचीकृत सम्पदा हेर्ने, सूचीकृत सम्पदा यो छोड्ने कुरै भएन तपाईँले चाहिँ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा। त्यसपछि गएर मैले मेरो पेजमा हालेको छु है, पेजमा हालिसकेको छु राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुहोस्, राष्ट्रिय गौरवका आयोजनाहरू है। अनि त्यसपछि नेपालका राष्ट्रिय विभूतिहरू हेर्नुहोस्, नेपालका राष्ट्रिय विभूतिहरू, नेसनल लुमिनारिज अफ नेपाल, नेपालका राष्ट्रिय विभूतिहरू, राष्ट्रिय विभूतिहरू 18वटा छन्, त्यो हेर्ने सबै। त्यसपछि अर्को तपाईँले छुटाउनै नआउने भनेको चाहिँ नेपालका मौलिक हक, के अरे नेपालको संविधानमा भएका, नेपालको संविधानमा भएको जुन नेपालको संविधानमा भएका मौलिक हक, मौलिक हक नछुटाउनुहोस्, मौलिक हक, फाउन्डामेन्टल राइट्स है। अनि त्यसपछि तपाईँले चाहिँ छुटाउनै नआउने भनेको चाहिँ नेपालका प्रमुख धार्मिक स्थलहरू, नेपालका प्रमुख धार्मिक स्थल नछुटाउनुहोस्, नेपालका प्रमुख धार्मिक स्थल, नेपालका प्रमुख धार्मिक स्थलहरू नछुटाउनुहोस् है। त्यसपछि गएर तपाईँले छुटाउनै नआउने भनेको चाहिँ अब 1 नम्बरमा जात जाति, जात जाति नछुटाउनुहोस्, 2 नम्बरमा भाषा नछुटाउनुहोस्, 3 नम्बरमा धर्म नछुटाउनुहोस्। अब हेर्नुहोस् है त, तपाईँले यसमा के पढ्ने भन्ने कुरा चाहिँ अब जात जातिमा तपाईँले चाहिँ जनगणनामा जात जाति, जनगणनामा जात जाति पढ्ने, तपाईँको अगाडिका 5 ठुला पढ्ने, पछाडिका 5 पढ्ने, धेरै जनसङ्ख्या भएका। भाषामा पनि धेरै बोलिने 5 भाषा पढ्ने, त्यसपछि कम बोलिने 5 भाषा पढ्ने। नेपालमा मानिने धर्म 10वटा छन्, यो 10वटा धर्महरू सबै पढ्नुहोस् है, सकिन्छ भने। होइन भने तपाईँले अगाडिका 5 हि बहु इ कि मैले लेखाइसकेको छु त्यो कुराहरू। अब यो जात जातिमा तपाईँको कुन जातिको बसोबास कुन जिल्लामा छ, कुन जिल्ला त्यो थाहा पाउनुहोस्, कुन जातिको बसोबास कुन जिल्लामा छ, अनि कुन जातिले कुन पर्व मनाउँदछन् है, कुन जातिले कुन नाच नाच्दछन्, यो कुरा हेर्नुहोस् है। त्यसपछि गएर तपाईँले कलामा, अब कलामा जानुहोस्। कलामा भनेको तपाईँको चाहिँ कला, कला भनेको आर्ट, आर्टमा तपाईँले जान्ने भनेको कुन मन्दिर कुन शैलीमा निर्माण भएको छ, कुन मन्दिर कुन शैलीमा निर्माण, कुन मन्दिर कुन शैलीमा निर्माण, कुन मन्दिर कुन शैलीमा निर्माण भन्ने, कुन मन्दिर कुन शैलीमा निर्माण भएको यो कुरा थाहा पाउने। अनि तपाईँले यो भाषामा मेन कुरा के पढ्नु पर्यो भन्दाखेरि नेपालमा भएका जुन भाषा परिवारहरू छन् नि, भाषा परिवार कुन भाषा कुन परिवार अन्तर्गत पर्दछ। अनि धर्ममा चाहिँ तपाईँको धर्मका संस्थापक, त्यसपछि धार्मिक स्थल र धार्मिक ग्रन्थ, त्यो कुराहरू हेर्नुहोस्। अनि कला भइसकेपछि तपाईँले अगाडि जानुहोस्। अगाडि गइसकेपछि तपाईँले first world war, first and second world war, second world war यो कुराहरू हेर्नुहोस्। अनि तपाईँले चाहिँ रुसी अक्टोबर क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम सबै पढ्नु सकेसम्म, होइन भने फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारलाई चाहिँ तपाईँले नछोड्नुहोस्। अनि त्यसपछि नेपालमा पाइएका खनिज सम्पदा, खनिज सम्पदाहरू तपाईँको कुन खनिज सम्पदा कहाँ पर्दछ है, जस्तै सोडा तपाईँको गेरु कहाँ पाइन्छ, त्यस्ता कुराहरू सोधेको छ तपाईँहरूलाई चाहिँ। अनि त्यसपछि गएर आर्थिक सर्वेक्षण, अब आर्थिक सर्वेक्षणको पनि मैले माथि भिडियो हालिसकेको छु। आर्थिक सर्वेक्षण पनि यति महत्त्वपूर्ण छ, कुनै छोडिदिनुहोस् है। जिडिपीमा क्षेत्रगत योगदान तपाईँको पिसिआई थाहा पाउने, त्यसपछि पर्यटनको बारेमा थाहा पाउनु पर्यो तपाईँले, अनि वैदेशिक रोजगारको बारेमा थाहा पाउनुहोस्। यी कुराहरू तपाईँले आर्थिक सर्वेक्षण मैले माथि राखिसकेको छु। अनि बजेट पनि मैले तपाईँलाई भनिसकेको छु, बजेटको बारेमा पनि यो कुरा तपाईँले यसमा थाहा पाउनुहोस् है त। ठिक छ। अनि त्यसपछि तपाईँहरू अगाडि गइसकेपछि अर्को जान्नै पर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, अनि तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ तपाईँले चाहिँ मैले एउटा टेबल बनाइदिएको छु नि, त्यो टेबल चाहिँ नछोड्नु है। त्यो टेबल तपाईँले पढिसकेपछि 80% त्यहाँबाट कभरेज हुन्छ, त्यसपछि बाँकी रहेको 20% अरू हो। त्यति कुरा जानिसकेपछि धेरै कुराहरू कभरेज हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा अर्को महत्त्वपूर्ण कुरा भनेको दौत्य सम्बन्ध, डिप्लोमेटिक रिलेसनसिप विथ नेपाल। दौत्य सम्बन्ध तपाईँले के जान्न पर्यो, सार्क राष्ट्रसँग भएका 7वटा राष्ट्रसँगको दौत्य सम्बन्ध नछोड्नुहोस्। अनि त्यसपछि गएर अमेरिकासँग, बेलायतसँग, चीनसँग र जापानसँग, विशेष गरी अमेरिका, बेलायत र भारत, यो तिनवटा देश नछोड्नुहोस् है। त्यसपछि पछिल्ला 5 राष्ट्रहरू मैले नाकम टोकी भनेर सूत्र बनाएको थिएँ, त्यो कुरा तपाईँले छोड्न भएन। अहिलेसम्म 183वटा राष्ट्रसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको छ, त्यो कुराहरू नछोड्नुहोस् है त। ठिक छ। त्यसपछि गएर तपाईँले अर्को, अब मैले अरू धेरै कुराहरू गरिनँ। समसामयिक खण्डमा तपाईँले चाहिँ हेर्नुहोस् है, नोबेल पुरस्कार, नोबेल पुरस्कारबाट एउटा क्वेसन आउँछ, नोबेल पुरस्कार हो। त्यसपछि गएर तपाईँले चाहिँ मदन पुरस्कार नछोड्नुहोस्, मदन पुरस्कार, मदन पुरस्कार। अर्को ग्रामी अवार्ड, ग्रामी अवार्ड नछोड्नुहोस्। त्यसपछि गएर तपाईँले रोमन मेगासेसे, रोमन मेगासेसे, रोमन मेगासेसे पुरस्कार नछोड्नुहोस् ल है। यति कुराहरू। अब पुरस्कार त अरू पनि पढ्नुपर्छ, तपाईँले जगदम्बा पुरस्कार पढ्न पर्यो। जगदम्बा तपाईँको पुरस्कारबाटै धेरै आउँछ है, जगदम्बा पुरस्कार पढ्नुहोस्। अनि त्यसपछि आयात निर्यातको बारेमा पढ्नुहोस्, नेपालको रेमिटेन्सको बारेमा हेर्नुहोस्, यी सबै कुराहरू ठिक छ। अनि विश्वको भूगोलमा तपाईँले चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा र अन्तर्राष्ट्रिय समय रेखा नछुटाउनुहोस्, महादेश र महासागरका विशेषताहरू नछुटाउनुहोस्। यति भइसकेपछि तपाईँले कसैले पनि पास गर्नबाट रोक्दैन है। ठिक छ। मैले विश्वको भूगोलबाट आउने 5 मार्क्स भने नि, अब हेर्नुहोस् है, 5 मार्क्समा तपाईँले पढ्न पर्ने भनेको के के हो? महादेश पढ्न पर्यो, महादेशका विशेषताहरू, महादेश पढ्न पर्यो, महासागर पढ्न पर्यो, महासागर, त्यसपछि सिमाना पढ्न पर्यो है, विभिन्न देशको बिचको सिमाना मैले कुन कुन पढ्ने भनेर लेखाइदिएको छु त्यो कुरा हेर्ने, सिमाना। त्यसपछि गएर तपाईँको अक्षांश देशान्तर, अक्षांश देशान्तर, अक्षांश देशान्तर, इन्टरनेसनल डेट लाइन, तपाईँको इन्टरनेसनल टाइम लाइन यहीँभित्र कुरा हो भनिसकेँ मैले। अनि इक्वेटरको बारेमा पढ्ने, इक्वेटरमा कतिवटा देश पर्छन्, इन्टरनेसनल टाइम लाइनमा कतिवटा देश पर्छन्, यी सबै कुराहरू हेर्ने है त। ठिक छ। अनि महादेशको चाहिँ तपाईँको क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महादेश, त्यसपछि गएर तपाईँको महासागर पनि ठुलोबाट सानो महासागर, क्रम जान्ने सबै कुराहरू है। अनि तपाईँको वैज्ञानिकहरूमा कुन कुन वैज्ञानिक पढ्ने भन्ने कुरामा तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने तपाईँले आर्किमिडिज नछोड्नुहोस्, तपाईँको चाहिँ चार्ल्स डार्विन नछोड्नुहोस्, अल्बर्ट आइन्स्टाइन नछोड्नुहोस्, म्याडम क्युरी नछोड्नुहोस्, थोमस अल्भा एडिसन नछोड्नुहोस्, अनि त्यसपछि गएर गुगलमा मार्कोनी है, अनि स्टेफेन हकिङ, यी कुराहरू के अरे तपाईँले नछोडेपछि सकियो। अनि त्यसपछि संरक्षित जनावरहरू, त्यसपछि संरक्षित घस्रने जनावर अनि संरक्षित पन्छीहरू, यति कुरा जान्नुभएछ भने तपाईँलाई कसैले पनि रोक्दैन, तपाईँ 100% पास हुनुहुन्छ है। अनि तपाईँको हेर्नुहोस् त, अब यति कुराहरू पढ्नु भएछ, यी धेरै कुराहरू तपाईँले चाहिँ 50-60 मार्क्स कभरेज हुन्छ। यसबाट चाहिँ तपाईँले अब एक पनि नछोड्नको लागि त सबै कुराहरू पढ्नु पर्यो। तपाईँको भूगोलमा मैले नदी नाला, ताल तलैया अनि रोडहरू भने, नेपालको भौगोलिक विभाजन तपाईँले पढ्नु भएको छैन होला होइन। त्यसपछि तर मैले हिजो बेलुका मात्र तपाईँलाई पढाइसकेको छु यो कुराहरू चाहिँ है। तपाईँलाई चाहिँ यस्ता क्वेसनहरू बिगार्ने छुट छैन। मैले भनेको छु राम्रोसँग, म तपाईँको इक्जामको दिन तपाईँहरूको सबैको इक्जाम सेन्टरमा आउँछु। जो साथीहरूले मसँग पढ्नु भएको छ यस्ता क्वेसनहरू बिगार्नु भएछ भने तपाईँले त्यो कुराको चाहिँ छुट हुनेवाला छैन। मैले सबै कुराहरू कभरेज गरिसकेको छु, हामी अन्तिम अवस्थामा छौँ है। तपाईँहरू हाम्रो रिपिट हुँदैछ क्लास चाहिँ, तपाईँहरूले बिगार्नु भएछ भने यो कुराको चाहिँ तपाईँलाई चाहिँ छुट हुनेवाला छैन। तपाईँहरूले चाहिँ एकदम होसियारीपूर्वक चाहिँ के गर्नु पर्यो, इक्जाम दिनु पर्यो। अब तपाईँहरूलाई चाहिँ मैले आजको यस भिडियोमा यति कुरा राख्छु। सबैजना साथीहरू तपाईँहरू चाहिँ अब तपाईँहरूको इक्जाम 9 गते छ भन्ने कुरा सुनिरहेको छु। 9 गते इक्जाम छ भने तपाईँले मेरो नम्बरमा 9761660310 यसमा कन्ट्याक्ट गर्नुहोला। अब तपाईँले 8 गते बेलुकाको क्लास जोइन गर्नुहोला। 8 गते बेलुकाको क्लासमा चाहिँ म केही कुराहरू भन्छु त्यसमा चाहिँ है। तपाईँले त्यसको लागि चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नुहोला, मैले तपाईँलाई चाहिँ लिङ्क फरवर्ड गरिदिनेछु। त्यसपछि तपाईँले चाहिँ त्यसमा केही तपाईँलाई चाहिँ सहजीकरण हुनेछ भन्ने कुराको चाहिँ मैले आश्वासन दिएँ है। अब आजको लागि यति कुरा राखेँ। यी कुराहरू तपाईँसँग छ कि छैन, पहिले तपाईँसँग पर्फेक्ट नोट छ कि छैन त्यो हेर्नुहोस्, अनि छ भने मजाले त्यही कुराहरू पढ्नुहोस्, तपाईँले पास गर्नबाट रोक्दैन। मैले आजको लागि यति कुरा राखेँ, बाँकी कुराहरू 8 गते भेट्ने नै छु, त्यसपछि 9 गते इक्जाम सेन्टरमा पनि भेट्ने छु, त्यसपछि अब तपाईँको पछाडि जिटिओ टिओ आइएमओ पनि भेट्ने नै छु है। अब तपाईँहरूलाई थाहा छँदैछ, खालि पास गरेर मात्र पनि हुँदैन, तपाईँले जति सक्दो धेरैभन्दा धेरै मार्क्स कसरी कभरेज गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिनुपर्छ। खालि पास मात्र।